The staffs and the former staffs of US government and the MCC will be immune from all of the court and the tribunals of Nepal arising out of this compact, जो लेखिएको छ अङ्ग्रेजीमा। यसको सोझो सोझो नेपाली अर्थ, नेपालमा भोलि एमसिसी को कर्मचारीले यहीँ हेरिरहनुभएका हाम्रा दाजुभाइहरूलाई हामी अमेरिका पठाइदिन्छौँ, हामीलाई पैसा दिनुहोस्, हामी तपाईँलाई भिजा दिलाइदिन्छौँ भन्यो भने, अमेरिकामा वैदेशिक रोजगारीमा तपाईँलाई लगाइदिन्छौँ, पैसा दिनुहोस् भन्यो भने, त्यसरी पैसा खायो भने, त्यसका विरुद्ध समेत उसले हामीलाई धोका दियो भने नेपालको कुनै पनि न्यायाधिकरणमा मुद्दा नलाग्ने कुरा लेखिएको छ 6.8मा, जो मैले अघि भने। त्यहाँ कोर्ट मात्रै भनिएको छैन, ट्राइब्युनल्स अफ नेपाल भनेको न्यायाधिकरण हो, त्यो भनेको वैदेशिक रोजगार न्यायाधिकरण हो। तपाईँले भोलि एमसिसीको म कर्मचारी हुँ भनेर तपाईँलाई नै ठगेको व्यक्ति विरुद्ध कुनै पनि अदालतमा मुद्दा दर्ता गर्न पाउनुहुन्न। यसको विरुद्ध हामी लड्ने कि नलड्ने? नेपाली आमा दिदी बहिनीहरूले बलात्कार गर्दा समेत मुद्दा नलाग्ने यस्तो सम्झौताको विरुद्ध हामी लड्ने कि नलड्ने? साथीहरू, यहाँ हामी उभिएको यो बायाँपट्टिको भाग जो एमसिसीले 400-500 रोपनी जमिन अधिग्रहण गरिसकेको छ एमसिए को नाममा, नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर यहाँनिर कुनै पनि संरचना तयार भयो भने त्यसलाई ढाल्नका लागि हामी ढल्न पनि तयार हुने कि नहुने? यहाँ एमसिसीले कुनै पनि संरचना तयार गर्न थाल्यो भने यहाँ संरचना तयार गर्ने व्यक्तिहरूलाई लास बनाएर ढलाउन तयार हुने कि नहुने? हामीले भोलि अमेरिकी सेनाको गोलीबाट मर्नुभन्दा आज नेपालकै आफ्नै दाजुभाइ सैनिक, प्रहरी वा सशस्त्रको हातबाट बरु हामी मर्न तयार छौँ यो मुलुकका लागि, यो नेपालको अस्मिताका लागि, अस्तित्वका लागि। सम्झना आउँछ गीत पञ्चायतकालमा गाइन्थ्यो, यहाँका दाजुभाइ दिदीबहिनीहरूले पनि गाउनुहुन्थ्यो होला। अझै पनि तिनै गीतहरू गाउनुपर्ने स्थिति छ। साथीहरू, देश र जनताको लागि हामी लड्नेछौँ यही माटोमा, शत्रुको मुटु थर्काउँदै लम्कन्छौँ हाम्रो बाटोमा, लम्कन्छौँ हाम्रो बाटोमा। हिमाल झैँ अटल विश्वास बोकी क्षितिजमा पुग्ने लक्ष्य राख्दै पार्दछौँ मुक्त नेपाल आमालाई शोषण जालीको जालो च्यार्दै। हो हो। पञ्चायतकालमा यस्तै गीतहरू गाउँथे। हामीलाई जगाउने मान्छेहरू अहिले घाँटीले साथ दिएको छैन, अझै पनि तिनै गीतहरू छन्। तपाईँ हामी एमसिसीका विरुद्ध कुनै पनि हालतमा जुनसुकै मूल्य चुकाएर लड्नका लागि तयार हुनुपर्छ। हामी यो बेलकोट गढीमा यही सन्देशका साथ आएका छौँ। म यसपछि कार्यक्रमलाई अगाडि बढाउन नवीनजीलाई आग्रह गर्छु।